यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई हावाबाट बिजुली बाल्ने गाउँको यात्रामा लैजाँदैछौँ। अनकन्टार पहराहरूको बीचबाट निकालेको बाटो लगी इलाम र पाँचथरको सिमानामा बसेको राके बजार लगी बत्तीसे झरनामा पुर्याउनेछौँ। अनि यी विशाल पंखाले निकालेको बिजुलीको उज्यालो कहाँसम्म पुग्ने रहेछ त्यो पनि बुझ्नेछौँ। यो हो पाँचथरको रवि बजार। झापा लारुम्बा रवि यात्रा त यसअघिका भागहरूमा तपाईले हेरिसक्नुभयो। आज भने रविबाट राके यात्राको लागि तयार भयौँ हामी।
अब हामी तपाईलाई राके बजारसम्मको यात्रामा लिएर जाँदैछौँ। झापाबाट मेची हाइवे हुँदै होइन, यो पाँचथरकै रविबाट राकेसम्म लाँदैछौँ। यो रवि हामी कसरी आइपुग्यौँ भन्ने कुरा चाहिँ योभन्दा अगाडिको भिडियोमा तपाईहरूलाई देखाइसकेको छौँ। यहाँबाट तपाईहरूलाई राके लान्छौँ र राके सेरोफेरोको सुन्दर दृश्यहरू देखाउनेछौँ।
हामी अब लागिसक्यौँ रविबाट राकेतर्फ। यो रवि राके सडक हो। सुरुवात हुन्छ कोशीको भेडेटारबाट। भेडेटार रवि राके मार्ग हो यो। एकदम मजाले बन्दैछ, एकदम मजाले सुधारिँदैछ यो हाइवे। हामीलाई करिब करिब अब 1.5 घन्टा जतिमा यो सडकले राकेसम्म पुर्याउनेछ। थोरै अगाडि आएपछि दुईटा बाटो आउँछ। एउटा बाटोले हामीले योभन्दा अगाडिको भागमा देखाएको माथि बेहुली ढुङ्गा र बुद्ध पार्क लान्छ भने यो तल्लो बाटो हामीले जानुपर्ने राकेको लागि।
यस बाटोको छेउछाउ तथा नजिकैको वनैभरि लोक्ताको बुट्यान पाइन्छ, जसबाट नेपाली कागज उत्पादन गरिन्छ। केही बाटो काटेपछि हामीले पर सप्तमी बजार देख्न थाल्यौँ। यही रवि राके मार्गमा रहेको यो सप्तमी बजार अति नै सुन्दर छ। आरुबोटे, कुरुम्बा, दुर्दिम्बा, सराङडाँडा, रवि र लिम्बा गाविस मिलाई बनाइएको मिक्लाजुङ गाउँपालिकाको 2 नम्बर वडा अवस्थित यो सप्तमी बजार। प्राकृतिक रूपले अति नै मनमोहक यस सप्तमीमा बेसरी हावा चल्ने गर्छ। त्यसै हावाको सदुपयोग गर्दै हावाबाट विद्युतीय ऊर्जा निकालिएको छ यस सप्तमी बजारमा।
यसरी सप्तमी बजार आज घमाइलो मौसममा बसेको छ, कस्तो मजाले।
यो सप्तमी बजार हावाबाट बिजुली निकालेर चलाउने कुरामा फेमस छ। उहिलेदेखि नै हावाबाट बिजुली निकालिन्छ यहाँनिर मेन लाइन नआउँदाखेरि, र त्यो विद्युत खपत गरिन्छ गाउँमा, घरमा। र अझै पनि मेन लाइन आएपछि पनि हावाबाट चलेको बिजुली यहाँ रिचार्ज सिस्टमले चलाउनुहुन्छ गाउँलेहरूले गाउँमा। र भित्र एउटा पसलमा दिदीसँग सोधौँ कसरी चलाउनु हुँदो रहेछ उहाँले र शुल्क कति लाग्दो रहेछ।
यो सप्तमी बजारको सिरानमा रहेको एउटा सानो पसलमा हामी घुस्दैछौँ। यहाँ दिदी हुनुहुन्छ भित्र, दिदीकोमा हामी पस्यौँ। यहाँ चाहिँ भित्र अहिलेलाई बहिनी हुनुहुँदो रहेछ, सानो बहिनी।
सानो कहाँ जानुभयो?
खै त दिदी?
बहिनीको एक्जाम छ अहिले?
यो ठाउँमा हावाबाट चलेको बिजुली पहिल्यैदेखि प्रयोग गरिएको हो, अहिले पनि प्रयोग गर्दै हुनुहुँदो रहेछ। यहाँ दिदीहरूले पनि आफ्नो घरमा। कस्तो हुन्छ दिदी हावाबाट बनेको बिजुली चाहिँ? अरूको जस्तै हुन्छ कि फरक हुन्छ?
उस्तै हुन्छ, तर यो चाहिँ रिचार्ज सिस्टम हो। अब रिचार्ज लाउनुपर्छ, एनसी अब यो एनसिएल एनटिसीको रिचार्ज लाए जस्तै मोबाइलमा जस्तै।
ए पहिला रिचार्ज किन्यो मासिक रूपले अनि त्यो बलिसक्छ, चलिसक्छ,
मासिक रूपले अनि त्यसरी दिन्छ, अनि फेरि रिचार्ज लगायो।
फेरि रिचार्ज दियो भनेपछि
तपाईँहरू हावाबाट बिजुली बाल्नुहुन्छ होइन?
हजुर, एउटा कार्ड हुन्छ, यहाँनिर कार्ड छ, त्यो कार्ड चाहिँ लगायो, त्यहाँनिर पिन लाएर पैसा जमा गर्यो। अनि त्यहाँदेखि
त्यो रिचार्ज सक्यो भने
रिचार्ज सक्यो भने फेरि त्यही कार्ड लगेर भर्ने 100, अनि 100को 3 महिना।
100को कति दिन बल्छ? 3 महिना बल्छ।
ए सस्तो रहेछ त।
ए
तर मन्थली फी हामी महिनै पछि 100 100 रुपियाँ चाहिँ तिर्नुपर्छ
किन त्यो चाहिँ?
अनिवार्य।
अनिवार्य।
ए भनेपछि 100 रुपियाँ तिरेपछि महिनाभरि जति बाले पनि पाइयो।
ए यहाँ हावाबाट मात्रै बाल्नुहुन्छ तपाईँहरू?
होइन, मेन लाइनको बत्ती पनि बाल्छौँ।
मेन लाइन पनि छ? कहाँनिर लाउनुहुन्छ कार्ड, कस्तो हुन्छ हेरौँ न हामी एकचोटि।
कार्ड चाहिँ यो उँधो सार्दाखेरि यो मेन लाइनको बत्ती आउँछ, उँभो सार्दा चाहिँ हावाको बत्ती, अनि कार्ड चाहिँ यहाँ छ।
म चाहिँ होचो छु, भेट्दिनँ क्या, माथि छ भेट्दिनँ।
ए ए यो चाहिँ
तपाईँहरूले यसो थिचेर देखाएर लाउँदा हुन्छ।
यहाँ एउटा स्विच रहेछ, यो माथि लाँदा हावाबाट चालु हुन्छ, तल ल्याउँदा मेन लाइनको चालु हुन्छ।
अब अहिले हावाबाट छ, यो चाहिँ मेन
यसो गर्दा मेन लाइनमा झऱ्यो।
मेन लाइनमा झऱ्यो, चेन्ज अफ चाहिँ।
लाइनबाट, फेरि हावाबाट बल्यो।
जुन बाले पनि भयो। कार्ड भनेको चाहिँ यहाँ माथि यसरी चेपेर चेपेर राखिँदो रहेछ।
यहाँ माथि कार्ड छ,
मेरो पछाडि विशाल दुईटा पङ्खाहरू घुमिरहेको छन्। हावाले यो पङ्खा घुमाउँछ, त्यो घुमेको पङ्खाबाट ऊर्जा इन्धन पैदा हुन्छ, त्यही इन्धनबाट बिजुली निकालिन्छ र बिजुली गाउँभरि बाँडेर उज्यालो बनाइएको छ यो पाँचथरको सप्तमी बजारमा।
निरन्तर घुम्ने दुईवटा ऊर्जा यन्त्रले 20 किलोवाट र साथमा सौर्य ऊर्जाद्वारा 50 किलोवाट समावेश गरी निकालिएको यस विद्युतबाट 110 घरधुरी लाभान्वित बनेका छन्।
मजाको फराकिलो बाटो आइपुग्यो। बाटो त त्यही हो, तर यो खण्डमा मजाले फराकिएको चौडा बाटो र सजिलो रहेछ, खडाङखुडुङ नभएको। हामी बढ्दैछौँ राँकेतर्फ। यो भेडेटार रवि राके सडक भनिन्छ यसलाई। यहाँ यतापट्टि देब्रेपट्टि एउटा सुन्दर पोखरी देख्न सक्छौँ हामी बाटैमा। कस्तो मजाको पोखरी रहेछ, तर पानी भने केही कम्ती छ। यस्तो मजाको पोखरी यहाँ देख्न सक्छौँ बाटोको छेउमा र पारिपट्टि कुनै बस्ने चौतारा फलैँचाहरू बनाइएको छ र यो ठाउँ पनि एउटा सानो बजार जस्तो स्थान रहेछ। अगाडिपट्टि यतापट्टि अर्को कुनै स्थान जान्छ देब्रेपट्टि भने हामी यो छेउछाउका सुन्दर सुन्दर घरहरू हेर्दै अगाडि बढ्दैछौँ। बाटो मजाले बढाउने काम, सुधार्ने काम मजाले हुँदैछ। कस्तो मजाले फराकिलो बनाइएको छ यो स्थानको बाटो। पानी आयो भने चाहिँ केही दुःख दिन्छ यो बाटोमा। धन्न आज पानी परेको छैन, मौसमले त देखाउँदै थियो पानी पर्ने, तर पर्न चाहिँ परेन। यही मौका छोपेर हामी एकदमै सिधा अगाडि बढौँ। हो भाइ हो, के छ हालखबर? कहाँबाट आयौ? स्कुलबाट कसैले बोरा बोकेर आउँदैछन् ल भाइहरूले। एकदमै सुन्दर स्थान, एउटा गाउँ बजार देख्यौँ हो अगाडि हामीले। यो बाटो पनि एकदम मजाले ठुलो बनाएर होला यो स्थान सुन्दर देखिएको। कुन स्थान हो? अब यतापट्टि पनि कतै जान्छ र यतापट्टि पनि कतै जान्छ। हामी जानुपर्ने कता हो? यता हो र? तलपट्टि कस्तो मजाको सुन्दर गाउँ देख्न सक्छौँ। यो बाटोमा हामी छौँ। बाटो निकै उचाइमा छ भने तल एउटा गाउँ छ, कस्तो मजाले बसेको एउटा गाउँ देख्न सकिन्छ।
हामी यताबाट आयौँ, जुन चाहिँ रविबाट आएको बाटो, यो एकदमै ठुलो बाटो। हामी यही बाटोबाट यतापट्टि अझै जानुपर्छ राके जानलाई। यहाँनिर हाम्रो भाइको रबिनको ब्याट्री फाँक भयो, ब्याट्री फाँक भएर
ब्याट्री फाँक भयो, तर यति ठुलो बाटो बन्दै रहेछ कि, यति ठुलो बाटो बन्दै रहेछ कि होइन। अब अर्कोचोटि आउँदा चाहिँ आशा गरौँ पिच बाटोमा हिँड्न पाइयोस्।
किन यहाँनिर एउटा बजार देखियो, यहाँ पारिपट्टि ऊ पर एउटा बजार देखियो। अब कुन बजार थाहा छैन। यता तलतिर ठुलो भिर छ, डिल छ र हामी जानुपर्ने बाटो चाहिँ यो पारीको हो। यहाँ बजार देखिँदैछ, ऊ त्यहाँ कुन बजार हो, यो बजारको नाम थाहा छैन। र यो बाटोको डिलै डिल डिलै डिल भएर ऊ खनेको बाटो हुँदै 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 पारी कता यो पहाड पर्वत पारीपट्टि बसेको छ राके बजार।
त्यो अघि परबाट देखेको बजार आइसक्यो। कुन बजार हो भनेर यहाँ हामी पत्तो लाउने छौँ। यो त फाकपोकथुम गाउँपालिका हार्दिक स्वागत गर्दछ। ओहो, ल यता तल्लोपट्टि जाने, तल्लोपट्टिबाट लाने ल बजारकै नाम घुर्बिसे बजार रहेछ। पञ्चमी घुर्बिसे,
गुरुविषय पञ्चमी बजार।
पञ्चमी घुर्बिसे बजार रहेछ यो। ओहो, निकै ठुलो बजार पो रहेछ त यो। आमामामा, यो पहाडमा घुर्बिसे पञ्चमी, आहा कति राम्रो बजार लु हेरौँ त। पञ्चमी भनेपछि त धेरै नाम सुनेको, गीतहरूमा धेरै गाएको, गायकहरूले रचनाकारहरूले रचेको स्थान हो यो पञ्चमी घुर्बिसे। मजाले हामी अगाडि बढ्दैछौँ।
बुबा नमस्ते।
बुवा, यो हामीलाई राके पुग्न कति घन्टा लाग्छ? 1 घन्टा?
कति मिनट लाग्छ त?
लाग्दैन। ऊ त्यो आउने बजार कुन हो? आउने बजार यो आउने बजार हो, तल्लो चाहिँ पुरानो पञ्चमी, यो घुर्बिसे पञ्चमी।
यो बजार कुन बजार हो? हजुर, पुरानो।
हामीले तलतिरपट्टि पुरानो पञ्चमी बजार देख्न सक्छौँ र यो पुरानो पञ्चमी बजारको यो पाखोमा एकदमै मजाले चिया लगाइएको देख्न सक्छौँ। चिया बगानको बिचमा एउटा चिया फ्याक्ट्री पनि रहेछ। पुरानो पञ्चमी बजार सानो छ, हामीले छोडेर आयौँ पछाडि एउटा ठुलो घुर्बिसे पञ्चमी बजार गहिरो ठाउँमा, यो सडकको, यो मार्गको, यो बाटोको गहिरो भूभागमा रहेको पुरानो पञ्चमी बजार। यो ठाउँबाट फेरि हामी अब उकालो लिनेछौँ। पञ्चमी तलतिरको चिया बगानलाई छिचोल्दै, बाटामा फुलेका गुराँस निहाल्दै, सखार्दै गरेको नयाँ सडकलाई पार गर्दै राके बजारतर्फ निरन्तर अगाडि बढ्दैछौँ हामी दुई भाइ। केही पर पुगेपछि अर्को एउटा सानो चिटिक्क परेको बजार भेट्यौँ हामीले। रमाइलो भन्ज्याङमा अवस्थित यो बजार फाकफोकथुम 6 मा अवस्थित देउराली बजार रहेछ। यो देउराली बजारलाई पनि पछाडि पार्दै अघि लाग्दैछौँ हामी। पछि देउराली बजार काटेपछि अब भने हामीले राके बजार पर लहरै बसेको राके बजार देख्न थाल्यौँ। अब 5 मिनटमा या चाहिँ 10 मिनटमा हामी बजार पुग्नेछौँ। कस्तो मजाले बसेको छ एउटा धारमा। राके बजार अब हामी ठ्याक्कै पुग्नै लाग्यौँ। एउटा धारमा बसेको बाटोबाट जाँदैछौँ। हाम्रो देब्रेपट्टि पनि दाहिनेपट्टि पनि भिड छ यो ठाउँमा। यता तलपट्टि हेर्नु भने तल एकदमै भिड छ अनि यता दाहिनेपट्टि पनि यो घरदेखि तल्लोपट्टिबाट निकै ठुलो भिड गएको छ। रविबाट हामी 27 किलोमिटर पार गरेर यो राकेमा आइपुगेको छौँ र राकेको मेची हाइवेलाई हामीले टच गरेको छौँ। यताबाट मेची हाइवे जुन दक्षिण बिर्तामोडबाट आउँछ 117 किलोमिटर पार गरेर राके आइपुग्छ भने त्यही मेची हाइवे यतापट्टि ताप्लेजुङ जान्छ। हामी यो दिशातर्फबाट आएको रविबाट यहाँ ठ्याक्कै राकेमा मेची हाइवेलाई हामीले छोयौँ। अब कुनै एउटा राम्रो वासस्थान खोजेर हामी बस्नेछौँ र भोलि बिहान उठेर सबै दृश्यहरू तपाईँहरू समक्ष राख्नेछौँ। यो राकेमा आएर हामीले राकेको जुन चोक छ, गेट छ, त्योभन्दा पहिल्यैपट्टि पूर्वैपट्टिको केसी होटललाई रोजेको छौँ। आज यो केसी होटलमा बस्छौँ, साँझ पनि पर्यो र भोलि उठेर यो राके वरिपरिको सेरोफेरो देखाउनेछौँ।
अब फोन गरेर तपाईँको कन्ट्याक्ट गरेर चाहिँ हामीसँग आउनुभयो भने आधी एक घन्टाभित्रमा कन्ट्याक्ट गर्नुभयो भने हामी जतिखेर पनि खाना रेडी गरिदिन्छौँ। हुन्छ नि 800 1000 त्यस्तै लिन्छौँ हामी। खानाको मूल्य हामी चिकन खाना भनेको लोकल चिकन खानासँग हामी 400 रुपियाँ लिन्छौँ, भेज खाना 250 रुपियाँ लिन्छौँ, मटन खाना पनि हामी 400 रुपियाँ नै लिन्छौँ। अनि ब्रोइलर चिकन खानासँग चाहिँ हामी 300 रुपियाँसम्मले बेच्ने गरेका छौँ।
झापाको चारालीबाट 111 किलोमिटर उत्तर, पाँचथरको फेदिमबाट 33 किलोमिटर दक्षिण र रवि बजारबाट 27 किलोमिटर पूर्वमा पर्ने यो इलाम र पाँचथरको सङ्गम त्रिकोणात्मक बजार नै हो राके बजार। प्लास्टिकका बट्टामा राताम्य गरी सजाएर बेच्न राखिएका अकबरे खोर्सानी, पसल अगाडि तुन्द्रुङ्ग झुन्ड्याइएका र नाङ्लोमा टुक्रा टुक्रा पारेर बेच्न राखेका छुर्पी, राता र हरिया खोलले बेरेका दुधका मिठाईहरू, बारीबाट टिपेर ल्याएका ताजा सब्जी र फलहरू, यात्रुलाई सुविधा दिन तैनात गाडी चालकहरू, आआफ्ना पसल र व्यवसायमा व्यस्त दोकानदार अनि खरिद गर्न तत्पर ग्राहकहरू, यो राके बजारको रौनक हो। यो राँकेको सागर केसी होटलमा हामी बिहानै उठ्यौँ, खानासाना खायौँ र बजार घुम्यौँ र बजारको सेरोफेरो पनि तपाईँहरूलाई देखायौँ। अब यो राके नजिकै रहेको एउटा सुन्दर झरना छ, त्यो झरनातिर हामी तपाईँहरूलाई लाँदैछौँ। इलाम र पाँचथरको सङ्गम राके बजारबाट उत्तर मेची हाइवे पाँचथरको भूभागमा टेक्दै अलि पर रहेको बत्तीसे झरनातर्फ लैजाँदैछौँ तपाईँलाई। बजारलाई पछि पार्दै पातला गाउँघर निहाल्दै केही घुम्ती र गोलाइलाई काट्दै लम्किँदैछौँ हामी झरनातर्फ। राके बजार चोकबाट हामी 2 देखि 2.5 किलोमिटर ओर आयौँ, उत्तर आयौँ। यहाँ एउटा खोला छ, सानो खोला, निबु खोला भनिन्छ यो खोलालाई। यसै खोलाबाट हामी यसै कलभर्टबाट यता माथि चढ्नुपर्छ त्यो झरनाको लागि। त्यता हामी तपाईँहरूलाई लाँदैछौँ। अब बाटोबाट यसरी सानो ढुङ्गाको सिँढी जस्तो पदमार्गबाट उक्लिनुपर्छ र यो भित्तै भित्ता यो निबु खोला, सानो निबु खोलाको माथि उद्गमतिर कता पर्छ हाम्रो यो झरना। यो बाटो हिँड्दाखेरि यो झरना छुटाउनु हुँदैन, केही समय निकालेर हिँड्नुपर्छ यो बत्तीसे झरनाको लागि। ऊ त्यहाँ माथि एउटा बस्ने चौतारी जस्तो सुन्दर रातो चौतारी बनाइदिएको छ। यो भित्ताबाट हामी हिँड्दैछौँ र जुन निबु खोला यो माथि सानो देखिन्छ यतापट्टि, यो निबु खोला सानो भएको छ। यही पानी तल निबु खोला र झरना जान चाहिँ यता माथि कति सुन्दर सुन्दर ठाउँहरू रहेछन्। ओहो रिसोर्टहरू कस्तो मजा मजाको ठाउँहरू। यहाँनिर बोर्डमा बत्तीसे रिसोर्ट भनेर उता देखाइएको छ। माथि रिसोर्ट छ भने यहाँ दो बाटो छ, त्यता नगएर हामी झरनाको लागि चाहिँ यतापट्टि जानुपर्ने हुन्छ।
हो दाइ, एकछिन बस्नु हो यहाँ।
ल यहाँ हिँड्दै हिँड्दै आइपुग्यो यो चौतारीमा। बलियो हिँड्ने बानी हराएछ, भाइ आएर अघि बसिसकेको छ।
आइया
हामी एकछिन बस्छौँ, त्यहाँबाट चढ्नेछौँ माथि बत्तीसे झरना। है
अब एक लटमा त पुगिन्छ।
हो, यो बत्तीसे झरना चढ्दै गर्दाखेरि चौतारीमा बिसाएर हामीले यता हेर्दा रिसोर्ट देख्न सक्छौँ, बत्तीसे रिसोर्ट। र त्यहाँबाट कुनै पदमार्गबाट तल पर्यटकहरू, ट्रेकरहरू काहीँ पुगेर काहीँ माथि पुगेर झर्दै गरेको देख्न सक्छौँ हामी। एकजना सहयोगी साथी हुनुहुन्छ, ए होइन रहेछ, सबै सहयोगी मात्रै जस्तो छ, पर्यटकहरू चाहिँ पछाडि कतै छोडिएको जस्तो देख्न सकिन्छ। कहाँदेखि आइयो हौ? हो ए
अनि यता कहाँ जाने बाटो छ र? यो बाटो कहाँ जान्छ? ल सर त के गर्न थाल्नुभयो?
भयो अलिकति चढ्दै स्या स्या भएर गर्मी भयो, यसो लुगा खोलौँ र ट्याक्क साथले कम्मरमा बाँधौँ।
ल जिन्दगीमा भनेपछि आज सर पौडी खेल्ने हुनुभयो।
हैट, पौडी त खेलिँदैन। अब भने हामी बत्तिसे झरनाको ठ्याक्कै काखैमा आइपुगेको छौँ। दुईवटा झरना छन्, एउटा माथि पहाडबाट झर्छ भने एउटा यही खोलाबाट बगेर आउँछ र यहाँ केही झरनाको स्वरूप लिएर तल बगेको छ।
परिक्रमा।
तल हामीले बाइक राखेर लगभग 10 मिनट जति हिँडेर यो बत्तिसे झरनामा आइपुगेको छौँ। माथि यता पहाडको कन्दराबाट झरेर आएको पानी एकदमै सङ्लो छ, कञ्चन छ, सुन्दर छ र एउटा सानो खोला यताबाट पनि बगेर आएको छ र यो दुइटै पानी यहाँबाट मिसिएर अगाडि जान्छ।
जमिन, जङ्गल र जल प्रकृतिका यी तीन मुख्य उपहार प्रचुर मात्रामा पाएका छौँ हामी नेपालीले। हिउँद वर्षा सदैव बर्सिने यो झरनाले राके बजारको सुन्दरता र रौनकतामा अझ बढी टेवा पुर्याएको छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।